सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् प्रवेश गरौँ आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 25 अक्टोबर 2025 तदनुसार विक्रमी सम्वत 2082 कार्तिक 8 गते शनिबार, कार्तिक शुक्ल पक्षको चतुर्थी तिथि, शिववास क्रीडामा शिवस्थापना, रुद्राभिषेक आदि कार्यबाट सन्तान हानि हुने। अग्निवास सारणी अनुसार अग्निवास जुर्ने भएको हुनाले हवनादि कार्यबाट यज्ञ सफल। आज चन्द्रमा वृश्चिक राशिमा रहने र चन्द्रवर्ण रातो। गुरु कर्कट राशिमा, सूर्य तुला राशिमा, बुध वृश्चिक राशिमा, मंगल तुला राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र कन्या राशिमा, शनि मीन राशिमा रहने यो ग्रह गोचर आदिले दर्शाएको छ। भने दर्शक महानुभाव, आजको राहुकाल प्रारम्भ हुनेछ। गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 8:30:23 देखि हुँदै बिहानकै 9:54:53 सम्म रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल देखा पर्नेछ बिहान 9:39:36 देखि हुँदै बिहानकै 11:19:09 सम्म रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। भने आजको सूर्योदय गान्तोकको अक्षांश र देशान्तरको आधारमा बिहान 5:41:23 हुनेछन्। सूर्यास्त सोही अक्षांश अनुसार साँझको 4:57:22 हुनेछन्। यो थियो आजको चाडपर्व पञ्चाङ्ग आदिको परिचय। प्रवेश गरौँ राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिलाई दिनमान राम्रो छ। रनिङ व्यापार बिजनेसहरूले साथ दिनेछन्। सेयर बजार, मार्केटिङ, चेन बिजनेस वा कुनै प्रकारका पोलिसी मेकरहरूका लागि दिनमान अनुकूल बनिएको छ। विद्यार्थी वर्गमा कुनै प्रकारका विजय प्राप्ति वा कम्पिटिसन एक्जाम आदिमा पास हुनाले मन प्रफुल्लित रहनेछ। खेती कृषि पशुपालनका लागि दिनमान अनुकूल। सरकारी कर्मचारीहरूलाई दिनमान राम्रो बन्यो। व्यापार व्यवसायबाट लाभ। श्रमजीवी वर्गहरूलाई दिनमान निकै नै फाइदाजनक। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान राम्रो छ। मेडिसिनजन्य पदार्थ आदिका क्रय विक्रय वा प्रोडक्ट सो क्षेत्रमा कार्यकर्ता लगानीकर्ताहरूका लागि दिनमान निकै नै राम्रो बन्यो। कुनै प्रकारका मेडिसिन प्रोडक्टसँग सम्बन्धित प्याकेजिङकर्ताहरू, सप्लाईकर्ताहरूलाई पनि दिनमान राम्रो बनिँदै आएको छ। भने आज हिमाली वा हाई अल्टिच्युडसँग सम्बन्धित कार्यकर्ताहरूले पनि लाभ प्राप्त गर्ने। विद्यार्थीवर्गलाई दिनमान मध्यम, सरकारी कर्मचारीहरूका लागि दिनमान राम्रो, व्यापार व्यवसायलाई दिनमान त्यति उत्तम भन्न सकिएन। श्रमजीवी वर्गलाई दिनमान निकै नै राम्रो रहने। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिलाई दिनमान राम्रो छ। राजनैतिक क्षेत्रबाट मान सम्मान प्रतिष्ठा आदि वृद्धि हुने, सामाजिक कार्यमा अभिरुचि बढ्ने, सानातिना खेतीपाती गृह कार्यहरूले साथ दिनाले मन प्रफुल्लित रहनेछ। लामो वा छोटो दूरीको यात्रा, कुनै प्रकारका नयाँ नौला कार्यको प्रारम्भ पनि हुने। विद्यार्थीवर्गलाई दिनमान राम्रो। सरकारी कर्मचारी, श्रमजीवी वर्ग र व्यापार व्यवसायमा उन्नतिका योग। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिलाई दिनमान त्यति राम्रो बनेन। कर्कट राशिले कार्य गर्दाखेरि अलिकति सावधानीका साथ कार्य गर्नुहोस्। ठुला ठुला पुँजी इन्भेस्टमा बुद्धि पुर्याएको राम्रो हुनेछ। सानातिना दैनिक कार्यहरूलाई दिनमान राम्रै रहनेछ। भनेदेखि ठुला ठुला कन्स्ट्रक्सन कम्पनी वा चाहिँ भनेदेखि हार्डवेयर आदिका व्यापार बिजनेसमा अलिकति मन्दीका योग देखा परे तापनि विद्यार्थीवर्गलाई दिनमान राम्रो। सरकारी कर्मचारीहरूले अलिकति संयमता अपनाउने, व्यापार व्यवसायलाई दिनमान मध्यम भन्न सकिन्छ। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिका लागि दिनमान राम्रो छ। ब्युटिसियन, सेलुन वा चाहिँ भने कुनै प्रकारका सिलाइ बुनाई, फेसन डिजाइन आदिलाई दिनमान राम्रो बनेको छ। स्ट्रिट फुड, सानातिना क्याफे आदिका सञ्चालन, मोमो, चाउमिन जस्ता स्ट्रिट फुडहरूबाट पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। होटल व्यवसाय, सानातिना अनलाइन व्यापार बिजनेसहरूले पनि साथ दिने योग देखा पर्दैछ।
खाद्य सामग्रीबाट लाभ हुनेछ। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन, खेती कृषि पशुपालनलाई दिनमान अनुकूल। विद्यार्थीवर्गले कडा मेहनत गर्ने, सरकारी कर्मचारी र श्रमजीवी वर्गमा खुसीको लहर छाउनेछ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई दिनमान राम्रो भयो। कुक, रसोई, मिठाई आदिका निर्माण, होटल व्यवसाय, रेस्टोरेन्ट आदिबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। ट्राभल एजेन्सीहरू भए कुनै प्रकारका होमस्टे, ट्राभल गाइडहरू, ट्रेकिङ सञ्चालनकर्ताहरूलाई दिनमान राम्रो बनिँदै आएको छ। हाई अल्टिच्युड, लो अल्टिच्युडसँग सम्बन्धित कार्यकर्ता, समुद्रीय फुड प्याकेजिङ आदिबाट लाभ हुने, विद्यार्थीवर्गलाई दिनमान राम्रो। खेती कृषि पशुपालन र सरकारी कर्मचारी, श्रमजीवी वर्ग, व्यापार व्यवसायमा पनि लाभका योग। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिलाई दिनमान त्यति अनुकूल भएन, अलिकति सावधानी रहनुहोस्। नगरिएका कार्यमा लान्छना लाग्न सक्लान्, वाद विवादको घेरोमा पर्न सक्नुहुनेछ। केस मुद्दा मामिलाबाट अलिकति बच्ने कोसिस गर्नुहोस्। दैनिक कार्यलाई नै समेटेको राम्रो हुनेछ। पारिवारिक जनसँग सुमधुर सम्बन्धको स्थापना गर्ने वा पारिवारिक जनहरूको सरसल्लाहलाई शिरोधार्य गरेर कार्य गरेको नै राम्रो हुनेछ। खेतीपाती पशुपालनलाई दिनमान सामान्यतया अनुकूल भए तापनि ठुला ठुला कार्यको लागि दिनमान त्यति राम्रो भन्न सकिएन। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिका लागि दिनमान राम्रो छ। पशुधनहरूबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। ग्रामाञ्चलबाट उत्पादित भए वस्तुहरूको व्यापार बिजनेस, अर्ग्यानिक फुडहरूमा दिनमान राम्रो बनिएको छ वा लाभको योग उदय भएको छ। गाई बाख्रा पालन, कुखुरा, भैँसी, दुध, दही, मह आदिका प्रोडक्ट, मत्स्य पालन, मौरी पालन आदिबाट पनि लाभ हुने योग देखा पर्दैछ। खेतीपाती पशुपालनदेखि लिएर ठुला ठुला व्यापार व्यवसायमा लाभ हुनाले मन प्रफुल्लित रहनेछ। सरकारी कर्मचारी र राजनीतिज्ञहरूका लागि दिनमान अनुकूल। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिलाई दिनमान राम्रो बन्यो। होटल व्यवसाय, ब्याङ्किङ, ट्राभल एजेन्सी, कुनै प्रकारका ठुला ठुला पुँजी इन्भेस्ट, लोन आदिमा कार्यकर्ता, फिल्ड कार्यकर्ताहरूका लागि दिनमान निकै नै राम्रो बनेको छ। नसोचेका कार्य अचानक सम्पन्न हुन सक्नेछन्। खेती कृषि पशुपालनहरूले पनि साथ दिनेछ। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलनले मन प्रफुल्लित रहने, लामो वा छोटो दूरीका यात्रा पनि तय हुन सक्नेछन्। विद्यार्थीवर्गलाई दिनमान अनुकूल। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिका लागि दिनमान सामान्यतया प्रतिकूल भएको छ। केही कार्य गर्न खोजो रोकिन पनि सक्छ, तर पनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध कार्य सफल हुनेछ। अलिकति घरबाट निस्कँदाखेरि गृहमा इष्टदेवको आराधना गर्नुहोस्, गौमाताको दर्शन गर्नुहोस् वा गणेशको दर्शन गरेर कार्यमा निस्कनुभयो भने भगवान विघ्नहर्ताका कृपाले विघ्न बाधा टर्न सक्नेछन्। तर पनि प्रेस मिडिया कर्मी वा चाहिँ भने कुनै प्रकारका कन्टेन्ट मोनिटाइजेसनहरू, फेसबुक, युट्युबर, इन्स्टाग्राम आदिका सञ्चालनकर्ताहरूका लागि र सो क्षेत्रमा लगानीकर्तालाई दिनमान राम्रो नै बनेको देखा पर्दछ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान राम्रो छ। टेक्निकल कार्यले साथ दिनेछ। ठुला ठुला मसिन आदिका अपरेटिङ वा चाहिँ भने कुनै प्रकारका मोटर भेहिकल आदिका सञ्चालन, ट्याक्सी आदिका सञ्चालनबाट लाभ हुने योग देखा परेको छ। कन्स्ट्रक्सन लाइन वा PWD आदिसँग सम्बन्धित कार्यबाट पनि लाभ हुने, कुनै प्रकारका पाइपलाइन, PHE आदिसँग सम्बन्धित कार्यकर्ताहरूका लागि दिनमान राम्रो। श्रमजीवी वर्गलाई श्रम साध्यभन्दा माथिको सफलता, विद्यार्थी वर्गमा खुसीको लहर, व्यापार व्यवसाय र सरकारी कर्मचारीहरूलाई दिनमान अनुकूल बनियो। मीन राशि, वर्ण पहेँलो, दिशा उत्तर। मीन राशिका लागि दिनमान राम्रो छ। सेयर बजार, मार्केटिङ, चेन बिजनेस, पोलिसी मेकरहरूले आज लाभ प्राप्त गर्न सक्नुहुनेछ। खेती, कृषि, पशुपालन आदिबाट पनि लाभ हुने, खाद्य सामग्री आदिका प्याकेजिङहरू भए कुनै प्रकारका फुड सप्लाईहरूका लागि र फुड सप्लिमेन्ट्री आदिमा कार्यकर्ताहरूका लागि पनि दिनमान राम्रो बनिँदै गएको छ। नसोचेका कार्य अचानक सम्पन्न हुनेछन्। प्रेम प्रसङ्गमा सफलताले मन प्रफुल्लित रहने। हस्त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।